वार्षिक साधारणलाई र सम्पूर्ण मण्डलीले उठेर ताली गर्न गइरहेको छ।
र आयोजक मित्रहरूलाई पनि तपाईहरूले सहभागी हुने गृह मन्त्रालयको तेस्रो पटकको आगमन हो। साथै यहाँका सम्पूर्ण नगरवासीहरू र अन्य मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साधारण सभा यहाँ सम्पन्न हुन गइरहेको छ। यो 19 वर्षमा रत्नगर उद्योग वाणिज्य सङ्घले हाम्रो देशको उद्योग र वाणिज्यको विकासमा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने कुरा यसको प्रतिवेदनबाट नै स्पष्ट हुन्छ। यी समस्याहरू छन् र त्यसलाई फुकाउनु पर्ने आवश्यकता छ। मैले जान्ने अवसर पाएँ। निश्चय पनि आजको मूल आवश्यकता र आजको नेपाली जनताको राज्यको मुख्य लक्ष्य भनेको विकास र समृद्धि नै हो। यहाँ पूर्ववक्ता मित्रहरूले पनि क्षेत्रमा होस्, त्यसको मुख्य बाधा राजनीतिक व्यवस्था थियो, राजनीतिक कारण थियो। अहिले त्यो कारण हटिसकेको छ। देशमा एउटा ठुलो राजनीतिक परिवर्तन भएको छ। अहिले राज्य व्यवस्थामा, राज्य सत्तामा जनताहरूको प्रतिनिधित्व भएको छ। अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। त्यसकारणले त्यो बाधा अहिले हटेको छ। अब हाम्रो अगाडि अब बाटो खुला भएको छ। अब हाम्रो लक्ष्यहरू अब परिवर्तन भएको छ। हिजो हाम्रो मुख्य लक्ष्य भनेको राजनीतिक परिवर्तन थियो र प्रतिगामी शक्तिहरूको हातबाट हामीले जनताको हातमा निर्णय गर्ने अधिकार स्वरूप आज नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ। निश्चय पनि अझ त्यसमा पूर्णता दिन बाँकी छ। त्यो राजनीतिक परिवर्तनमा अझ पनि देशका विभिन्न तबकाहरूको राजनीतिक अधिकार, राजनीतिक प्रतिनिधित्व निर्णय गर्ने ठाउँमा, त्यो सत्तामा होस्, त्यो सदनमा होस् वा अन्य क्षेत्रमा होस्, अझ पनि जनताका विभिन्न तबकाहरूको पूर्ण प्रतिनिधित्व राज्य सत्तामा अझ हुन सकेको छैन। अहिलेको संविधानले हाम्रा आधाभन्दा बढी स्थान ओगटेका हाम्रा दिदीबहिनीहरूको प्रतिनिधित्व राज्य सत्तामा अझ पनि 100% छैन। अहिलेको संविधानले उनीहरूलाई 33% एउटा स्थान दिएको छ प्रतिनिधित्व, त्यो कुराहरू सुनिश्चित गरेको छ। अझ पनि त्यहाँ 67% बाँकी छ र यो व्यवस्था, यो कानुनलाई अझ पनि व्यवहारमा 100% लागू गर्न अझ बाँकी छ। कानुन, विधानहरू, संविधानहरू बनेका छन्, तर पनि हाम्रा दिदीबहिनीहरू जसले आधाभन्दा बढी आकाश धरती ओगटेका छन्, उनीहरूको राज्य सत्तामा निर्णय गर्ने ठाउँमा जहाँ निर्णय हुन्छ केही बाँकी छ, त्यसलाई हामीले अगाडि बढाउन जरुरी छ भने अबको लक्ष्य मूलभूत रूपमा परिवर्तन भएको छ। अब राजनीतिक लक्ष्य होइन, अब हाम्रो अगाडि आर्थिक लक्ष्य, विकास र समृद्धिको लक्ष्य हो। अब त्यो हासिल गर्ने, अब हामी एउटा नयाँ युगमा अब हामी प्रवेश गर्दैछौँ, विकास र समृद्धिको युगमा। त्यो योसित सम्बन्धित कुराहरू जो अहिले यहाँ पूर्ववक्ता मित्रहरूले पनि राख्नुभयो, हाम्रो विकास र समृद्धिको अभियानमा के कुरा बाधा छ त, के कुराले हामीलाई बाधा पुर्याइरहेको छ त, भन्ने सन्दर्भमा हामीले चर्चा गर्दाखेरि, त्यसको समीक्षा गर्दाखेरि सायद यो साधारण सभाले पनि त्यो समीक्षा गर्ला, यो प्रतिवेदनमा पनि, यो स्वागत मन्तव्यमा पनि यो आएको छ। नियमहरू छन् जसले हाम्रो उद्योग व्यवसाय अथवा हाम्रो आर्थिक विकासमा ती बाधक छन्। ती ऐनहरू, ती नियमहरू अहिलेको विकासमा ती असान्दर्भिक भइसकेका छन्। तिनीहरूलाई हटाउन जरुरी छ, तिनीहरूलाई बदल्न जरुरी छ। एउटा मुख्य नीतिगत परिवर्तन विकासको क्षेत्रमा हाम्रो अर्थनीतिमा हामीले परिवर्तन गर्न जरुरी छ। त्यसका ऐन कानुनहरूलाई अझ परिमार्जन गर्न जरुरी छ। जुन यस्ता ऐनहरू छन् जसले हाम्रो राष्ट्रिय अर्थतन्त्रको विकासमा बाधा दिइरहेका छन्, ती ऐन नियमहरूलाई, ती सन्धि सम्झौताहरूलाई बदल्न जरुरी छ। अनि मात्रै हामीले जो विकास र समृद्धिको जो लक्ष्य राखेका छौँ त्यसलाई हामी पुरा गर्न सकिन्छ, त्यसलाई प्राप्त गर्न सकिन्छ। पहिलो त्यो छ। दोस्रो कुरा, यहाँ नीतिगत भ्रष्टाचारका कुराहरू पनि आए। यहाँ अहिले भर्खरै विकासको निम्ति हामीलाई सुशासन चाहिएको छ। सुशासन बिना विकास सम्भव छैन। हामीले यहाँ अपराध नियन्त्रण गर्न जरुरी छ, यहाँ भ्रष्टाचारलाई निस्तेज गर्न जरुरी छ, यहाँ सीमा वारपारका तस्करीहरूलाई हामीले नियन्त्रण गर्न जरुरी छ, त्यसलाई निस्तेज गर्न जरुरी छ। हामीले यसो गर्न सकेनौँ भने पनि विकास एउटा मृग मरीचिका भनिन्छ, एउटा सपना मात्रै हुन्छ, राम्रो सपना, सुन्दर सपना मात्रै हुन्छ, त्यसलाई हामी विपनामा बदल्न सक्दैनौँ। त्यस कारणले देशमा विकासको निम्ति अनिवार्य रूपमा अनुशासन चाहिन्छ, आर्थिक अनुशासन। त्यो भ्रष्टाचारलाई चाहिँ हामीले निमिट्यान्न गर्न सक्नुपर्छ। हामीले तस्करीलाई जो अहिले माफियाहरूको हातमा जो हाम्रो अर्थतन्त्र छ त्यसलाई चाहिँ अब यहाँका राष्ट्रिय उद्यमीहरूको हातमा ल्याउन जरुरी छ। यहाँ एकाधिकारलाई, सिन्डिकेट, कार्टेलिङलाई, केही मुठीभरहरूको मात्रै विकास र समृद्धिको जो पद्धति छ, जो सिस्टम छ, त्यसलाई अन्त्य गर्न जरुरी छ। सिन्डिकेटलाई यहाँ आइसक्यो, केवल यातायातको सिन्डिकेटलाई मात्रै होइन, वित्तीय क्षेत्रमा भएको सिन्डिकेटलाई, सबै क्षेत्रमा भएको, कृषिको क्षेत्रमा पनि सिन्डिकेट छ। यहाँ जो किसान र जो उत्पादनकर्ता र ग्राहकको बिचमा एउटा बिचौलिया छ, जसले चाहिँ हातमा एउटा तराजु लिएर चाहिँ नाफा खान्छ, दुइटैलाई ठग्छ त्यसले, त्यो दलाल भन्छ तिनीहरूलाई। त्यो दलालहरूको हातमा जो अर्थतन्त्र छ त्यसलाई खतम पार्न जरुरी छ। त्यो कार्टेलिङ, सिन्डिकेट, त्यसलाई हामीले जुनसुकै नाम दिए पनि यसलाई खतम पार्न मात्रै देशको विकास सम्भव छ। हामी अरू देशको उदाहरण हेर्छौँ, कसरी उनीहरू समृद्ध भए, उनीहरूको पर क्यापिटा इन्कम कसरी चाहिँ उनीहरूको अगाडि बढ्यो, वृद्धि भयो चाहिँ। अहिले नेपालको पर क्यापिटा इन्कम हामीले विकासको नाप्दाखेरि चाहिँ $700-800 छ भन्ने म सुन्छु, जबकि सबभन्दा बढी पर क्यापिटा इन्कम भएको चाहिँ 1.5 लाखभन्दा बढी डलर भएका त्यस्ता मुलुकहरू छन्। स्थायित्व त्यो देशका उद्योगपतिहरू, व्यवसायीहरू, त्यहाँका जनताहरूको हातमा उनीहरूले शासन सत्ता, निर्णय गर्ने अधिकार, निर्देशन गर्ने अधिकार, आफ्नो भाग्यको फैसला आफै गर्ने अधिकारलाई हामी राजनैतिक अधिकार भन्छौँ। त्यस कारणले त्यो उनीहरूले ल्याउन सके। दोस्रो कुरा हामी के देख्छौँ भन्दाखेरि उनीहरूले आफ्नो देशमा भ्रष्टाचारलाई चाहिँ पुरै उनीहरूले चाहिँ निमिट्यान्न गर्न सके, तिनीहरूलाई पूर्णतः नियन्त्रण गर्न सके, पूर्णतः नभनौँ आधारभूत रूपमा उनीहरूले नियन्त्रण गर्न सके, यसलाई उनीहरूले नियन्त्रण गर्न सके। तपाईँ सिङ्गापुरको इतिहास हेर्नुभयो भने हामी त्यो पाउँछौँ। सिङ्गापुर त एउटा थोप्लो जस्तो देश छ। हामीले भ्रष्टाचारप्रति र शून्य सहनशीलताको नीति लिन जरुरी छ। त्यो नीतिमा होइन कि त्यसलाई व्यवहारमा त्यसलाई उतार्न जरुरी छ। त्यो अनुभूति यहाँका उद्योग व्यवसायहरूले, तपाईँ ब्युरोक्रेसीमा जानुहुन्छ कुनै कामको निम्ति, त्यहाँका कर्मचारीहरूले, त्यहाँका नोकरशाहहरूले तपाईँलाई घुस नलिकन कामै गर्दैन। यहाँ पुलिसको कुरा पनि आयो, प्रहरीको, प्रहरीले नै त्यहाँ घुस लिने, त्यहाँ चाहिँ तस्करहरूसित मिलिमती गरेर त्यहाँ भन्सारमा त्यहाँ छोडिदिने, त्यहाँका भन्सारका कर्मचारीहरू, त्यहाँ ब्याङ्कका चाहिँहरूले चाहिँ त्यहाँ भ्रष्टाचार गर्ने, त्यहाँ ठग्ने जनतालाई। त्यसैले तपाईँ त्यसो तिनीहरूलाई नियन्त्रण नगरिकन त्यसलाई राजनीतिक दलका नेताहरूले, दलहरूले त्यसलाई संरक्षण दिने अथवा त्यो न्यायपालिकाले त्यसलाई संरक्षण दिने, त्यो एउटा नेक्सस।
को जालोलाई नतोडिकन चाहिँ यो देशको विकास सम्भव छैन। त्यसकारणले यो हामीले गर्न जरुरी छ। त्यसलाई ठोस रूपमा, व्यावहारिक रूपमा एउटा त्यसमा हामीले अर्थ नीतिहरूमा ठुलो परिवर्तन गर्नु। त्यसमा हामीले विकास कसरी सुरु गर्ने, अहिले हाम्रो त्यसैले तपाईँले विकास गर्नको निम्ति तपाईँले आयातमुखी चाहिँ नीति होइन, तपाईँको अर्थनीति, तपाईँको राष्ट्रिय नीति चाहिँ आयातमुखी होइन कि त्यो निर्यातमुखी बनाउनु जरुरी छ। हामीले निर्यात गर्न सकियो भने बल्ल चाहिँ हामीले यो व्यापार घाटा चाहिँ लाई अब हामी चाहिँ एउटा चाहिँ नाफामा चाहिँ बदल्न सक्छौँ, व्यापार नाफामा बदल्न सक्छौँ। तर हामीले निर्यातमुखी बनाउन यहाँकोमा एउटा आमूल परिवर्तन गर्न जरुरी छ। हामीले चाहिँ आमूल रूपमा यहाँको भ्रष्टाचार, तस्करी, यहाँको अनियमितताहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न जरुरी छ, त्यसलाई निषेध गर्न जरुरी छ। र यस्तो अवस्था विकासको निम्ति यस्तो अवस्था कि यहाँ लगानीकर्ताहरूले यहाँ लगानी गर्न सकुन्, यहाँ उद्योगपतिहरूले चाहिँ त्यहाँ व्यवसायहरूले त्यहाँ सुरक्षाको प्रत्याभूति उनीहरूले चाहिँ गर्न सकुन् चाहिँ त्यस्तो अवस्था सिर्जना गर्ने भनेको भ्रष्टाचार, यहाँका सङ्गठित अपराधहरूलाई चाहिँ नियन्त्रण गर्ने हो कि यो एक अर्कामा अभिन्न एउटै सिक्काका दुईटा पाटा जस्ता, एउटा चाहिँ साधन हो भने एउटा साध्य हो। चाहिँ तपाईँ त्यो साधन बिना तपाईँ साध्य प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले यो विषयमा पनि यहाँ जो कुराहरू उठेको छ त्यसलाई हामीले ठोस रूपमा त्यसलाई हामी विकास गर्दैछौँ, त्यसमा निर्माण गर्दैछौँ। र हामी यस्तो अवस्था हामी सिर्जना गर्न चाहन्छौँ कि भोलि चाहिँ तपाईँलाई सुरक्षै नचाहियोस्। जब त्यहाँ अपराधीहरू नभएपछि, त्यहाँ त्यस किसिमका चाहिँ तस्करहरू नभएपछि त्यहाँ सुरक्षा चाहिँदैन, त्यहाँ गुन्डाहरू नभएपछि त्यहाँ सुरक्षा चाहिँदैन। हामी त्यस्तो अवस्था सिर्जना गर्न चाहन्छौँ। किन यहाँ जस्तो अहिले 24 घन्टाका हाम्रो उद्योग धन्दा 24 घन्टा खुलो हुन्छ, त्यसरी मात्र हामीले विकास गर्न सकिन्छ। तर त्यसो निर्माण गर्नको निम्ति हामीले चाहिँ अहिले, किन अहिले समाजमा यो देशमा भ्रष्टहरू छन्, यहाँ अपराधीहरू चाहिँ लुकेर बसेका छन्, त्यस कारणले उनीहरूलाई समाप्त गर्न, उनीहरूलाई निस्तेज गर्नको निम्ति अहिले हामी सुरक्षाको हाम्रो नीतिलाई पनि हामीले विकास गर्न जरुरी छ। तर त्यसको लक्ष्य भनेको हामीले चाहिँ यस्तो अवस्था पैदा गर्नु, त्यहाँ सुरक्षा व्यवस्थै गर्न नपरोस्। हाम्रो जुनसुकै हाम्रा पर्यटकहरू, यहाँका हाम्रा दिदीबहिनीहरू 24 घन्टा रातको 12 बजे पनि उनीहरू स्वतन्त्र रूपमा चाहिँ उनीहरू चाहिँ घुमफिर गर्ने त्यस्तो अवस्था सिर्जना गर्ने हो। सुरक्षा नीति त्यस्तो हामीले बनाउनु पर्यो। त्यस कारणले त्यो दिशामा पनि अहिले सरकारले काम गर्दैछ र हामीले सङ्गठित अपराधहरूलाई, भ्रष्टाचारलाई, तस्करीहरूलाई निर्मूल गर्नको निम्ति, निस्तेज गर्नको निम्ति एउटा विशेष कार्ययोजनाहरू हामीले विकास गरेका छौँ र अब क्रमशः यसलाई हामी लागू गर्दै जानेछौँ। अब यस क्षेत्रमा हामीलाई उद्योग व्यवसायहरूले पनि सहयोग चाहियो, किन यो कुराहरू सरकारले, गृह मन्त्रालय मात्रै यो काम गर्न सक्दैन। जस्तै यहाँ आयो जबरजस्ती चन्दा असुलीका कुराहरू सुरक्षा हुन सक्छ, संरक्षण हुन सक्छ, त्यस किसिमको एउटा संयन्त्रहरू पनि विकास गर्नु पर्यो भन्ने चाहिँ यहाँ सुझाव आकाशको निम्ति, यो देशको समृद्धिको निम्ति तपाईँ हामी मिलेर अब एक्सनमा जाने कुरा हो। यो सिङ्गल सिङ्गल हामी अलग अलग रूपमा अगाडि बढेर हामी आफ्नो गन्तव्यसम्म पुग्न सक्दैनौँ। हामी मिलेर एउटा अभियानको रूपमा हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा हामीले हाम्रा उद्योग व्यवसायहरूको हामीले संरक्षण गर्दै, सुरक्षा गर्दै हामी विकास र समृद्धिको त्यो लक्ष्यमा पुग्न सक्छौँ।